हेलो हेलो एभ्रिवान, जोड नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ है। म अहिले चाहिँ यो काउसतीको जङ्गलमा छु। जमानामा मैले पुरा ड्रोन उडाएको नि त, चयन भएर म काठमाडौँ जाँदाखेरि टक्कै यहाँ अगाडि रोकेर ड्रोन उडाएको हो के अरे यहाँ है। काउसतीको जङ्गल बबाल एकचोटि भाइरल भएको थियो नि यो ठाउँ। सो है अहिले चाहिँ म यतातिर आएको थिएँ के अरे, खासमा काउसती आएको थिएँ, काउसतीबाट सिजी पुगेँ कि म, त्यस्तै परेर सिजीबाट फर्किँदैछु अहिले। सो टक्क है अब भिडियो बनाउँदै जाऊँ होइन, यस्तो राम्रो बाटो, उहु टक्क भिडियो बनाउँदै जाऊँ, के के हुन्छ खिच्दै जाऊँ होइन। सबले हुइक्या गाडी हेर न क्या कुदा छ। अगाडि काउसती बजार आउन लागिसक्यो। काउसती मक्कन बबाल छ नि काउसती यार। सो है सबैले यहाँ यो काउसतीको जङ्गलमा चाहिँ यसो साइड लगाएर सबले रेस्ट गर्छन् कि बाइकवाला चाहिँ। उहुहु बाटो हेर्नु न कस्तो दामी छ। ओहो यो अहिले मैले चस्मा लगाएको छु कि कालो चस्मा, कस्तो अँध्यारो अँध्यारो देखाइदिन्छ यार। हुन त यत्तिकै हेर्न फेरि गाह्रो पर्छ, चस्मा लगाएपछि सिधा हेर्न सकिन्छ, नत्र आँखा चिम्सो पारेर हेर्न पर्छ क्या, आँखा कमजोर छ नि त। त्यो आँखाको लेन्स बनाउन मन लागिरहेको छ यार, कति पर्छ होला यार त्यसलाई आँखाको लेन्सलाई, I lens के फेरि खस्यो क्यारे भने झ्याउ हुन्छ यार त्यो लेन्स होइन, महँगो पर्छ होला नि मे। त्यो बनायो भने चाहिँ चस्मा सस्मा लाउनु पर्दैन के। अनि टक्क चस्मा भिड्न लागेको पनि मा 15-16 वर्ष भयो क्या यार। 10मा पढ्दाखेरि चस्मा लगाएको, 12 पास गरेकै 15 वर्ष भइसक्यो, भनेपछि 16-17 वर्ष भइसक्यो चस्मा लाउनु लाग्यो। ल काउसती आयो, फलफुल चोक, ए यहाँ सब फलफुलहरू बेच्न राख्थ्यो, सब उडाइदियो यो। अनि प्रहरी कल्याण कोष पेट्रोल भन्ने खोले, कस्तो राम्रो खोले है मा। ल काउसती बजार हेर्नुहोस् होइन, बवाल छ। उफ काउसती ठिक छ यार। हाम्रो बरघाट त छ्या, त्यही बरघाट बजार मात्रै हो यार, अन्त केही छैन यार, केही सामान नि पाउँदैन। आज म ठुटीबारी इन्द्र चोक गरेँ, आज म ठुटीबारी जाने भनेको थिएँ यार, त्यस्तै भयो। अब हेरौँ, म कति 12:09 भएको थियो म हिँड्दाखेरि, कति बजी पुगिने रहेछ बरघाट हेरौँ न। सो त्यही हो, हेर्नु काउसती बजार यस्तो मिठो छ यार, बाटो नि यस्तो फराकिलो। त्यतातिर कहिले गराउने रहेछ ए, कति धेरै हिँडेँ म यार, 60-70को स्पिडमा अझै भ्याइन्न यार काउसती बजार। यता अगाडि डन्डा हो क्या, डन्डा र काउसती बजार एकै ठाउँमा छ क्या, डेन्जर ठुलो छ काउसती बजार। ए देप्चुली डाँडा जाने भनेको सपनै भइरहेछ। प्लान गराएर हिँड्यो भने चाहिँ सक्सेस हुँदैन, त्यो राम्रो हुँदैन। उठेर झ्यामझुम उठेर हिँड्यो भने चाहिँ फ्याट्टै भइहाल्छ, त्यो हरिफ हुन्छ, बवाल हुन्छ। प्लान बढाएर हिँड्यो भने त त्यस्तै हो। त्यही भएर झ्यापझुप हिँड्नुपर्छ क्या। हामी आउने भनेको चाहिँ उहिले हो, अनि मनाङ जाने पनि प्लान गरेको थियो बाइकमा, त्यो पनि त्यस्तै भयो। झ्यापझुप उठेर हिँड्नुपर्छ गाइजहरू, कतै जान छ भने। क्या हो र इधर ऐसा। यतातिर चाहिँ बाटो यस्तै छ है। ए म तपाईँहरूलाई एक्सिडेन्ट भएको ठाउँ देखाउँछु उता अगाडि। त्यो एक्सिडेन्टले त कम्ता गर्यो, स्कुटर थोत्रो भयो। अनि त्यसपछि मेरो आइफोन गयो, खर्च भयो कति, ओहो धन्न मलाई केही भएन। अनि यो हेलमेट पनि पुरै ददार कस्तो घिनलाउँदो भयो हेलमेट। अनि त्यसपछि अनि मेरो गोप्रोको माइक केबल हुन्छ नि, त्यो पुरै भर्याममै गएछ। गोप्रोको त्यो 2000 पर्ने त्यो गोप्रोको केस के, त्यो पनि भाँच्चियो।
कम गानी गरायो मलाई एक्सिडेन्टले। त्यो केही नभएको भए मैले यो एक्सन प्रो किन्दै किन्थेन। यो एक्सन प्रो र माइक किन्दा झन्डै झन्डै 1 लाख हान्यो, कम गरायो त्यसले। यहाँ क्याडक्स त्यही भएर बिस्तारै हिँड्छु म। अहिले त्यो गोप्रो माइक सबै त्यसै फाल्ने। एकजना भाइले लिन्छु भन्थ्यो, पैसै पुगेन भन्यो। के गर्नु त नि, ल ल ल ल ल भन्थे, बिक्री नै नहुने के, सबै पुरानो पुरानो भयो क्या। अनि हिरो 12 आइसक्यो, त्यो हिरो 7 कसैले किन्न खोजेन, त्यही भएर गाह्रो पर्यो। उफुफु सही हो सही हो। यो डन्डा ऊ यहाँको हस्पिटलमा भर्ना भएको म भन्नु परेन। आया यहाँ घोडा यार छाम्दा अझै नि दुख्छ यार, यस्तो दाँत गाडे जस्तो भयो। धन्न हेलमेटले बचाएको यार, यस्तो नमजाले ढलेको यार। म्यादर फोनमा बोल्दै हिँडेको थिएँ कि म, बाटो पिच थिएन, अनि ढुङ्गामा ढ्याङ्ग ठोक्यो, स्कुटर थियो, त्यही भएर लात्त पछारियो क्या म। अनि स्पिड पनि बढी, स्कुटर हो, स्पिड थियो कति 30-35 को स्पिड थियो। अनि हुन्न त अहिले त त्यो नक्सै चेन्ज भयो। ऊ त्यहाँ अगाडि हो क्या। ओइ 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 पालपाली हरन त हान्न पर्छ के, नत्र झ्याम्मै ल्याइदिन्छन् यार। हरन हान्यो भने अलिअलि भयो भने थाहा पाउँछन्। मैले एउटा ट्याक्क एक्सट्रिम खाएर हिँडिदिएको, त्यही भएर झ्याउ लगाइरहेको छैन। क्या धेरै लियो यार, मैले त 120मा खान्थेँ यार एक्सट्रिम, 150 लेखिदियो यार। ओए यतै हो कि म्या, यहीँ सब नक्सा चेन्ज भयो हो। यता हो, यहाँ एउटा प्रतीक्षालय थियो, भत्काइदियो त्यो। कता हो यता प्रतीक्षालय थियो कि हो, यति एरियामा हो कि म भएको, यति हो, यति एरियामा पुरै नक्सा चेन्ज भयो, यति एरियामा हो कि त्यो चाहिँ चिनेँ मैले। सो त्यही हो, नक्सै चेन्ज भयो। त्यति बेला चाहिँ सोचिरहेको थिएँ म्या ड्रोन ल्याएर ड्रोनबाट फोटो खिचेर माथिबाट के फोटो खिचेर फ्रेम बनाएर राखौँ जस्तो भइरहेको थियो त्यति बेला। अब त्यस्तै त अनि अब फुल टाइम युट्युब गरिन्थ्यो भने गरिन्थ्यो होला के अरे। अब यस्तै हो, काम परेको बेलामा हिँड्दा क्यार त भिडियो बनाउने हो, अनि त्यही भएर गराइएन। सही हो। ल बाटो त यस्तै हो साथीहरू, अब जति खिचे नि यस्तै हो, मक्खन वाला बाटो अनि जङ्गल, जङ्गलको बिचमा हाइवे वाला। सो त्यही हो गाइजहरू, के भन्ने अब। बाटो त हो बबाल। त्यो त यतातिर किन बन्द गरिदिएको कुन्नी। भात पनि खाइए छैन। आमामामा कस्तो राम्रो देखेको यार, भात पनि खाइए छैन के अरे। गएर के के हुन्छ खानु पर्ला नि। सही हो ल। उफ हेर्नुहोस् क्या दामी छ यार, आमाम। उफ दामी दामी दामी। हेरेको यार मलाई त्यो ड्राइभरहरूले, ए स्कर्पियोको ड्राइभरले अनि स्कुटीमा आइरहेको थियो कि, ए मलाई हेरिरहेको यार, पुरा पुरा यस्तो दिँदै हिँडेको त। सही हो। ए म्या हरिब कुद्छ क्या फेरि। हो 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 एकैछिनमा सही जान्छ यार। हो यस्तो पुलको मुख मुखमा चाहिँ कहिले गराउने यार, यस्तो धरापमा छ यार यिनीहरू।
ख्याल गरेन भने त भ्याइयो, टाटा बाई बाई खत्तम हो। स्वाय उताबाट जानुपर्ने एउटा बाइकवाला आएको थियो क्या, त्यसको पछि लगाएर आएँ म यार। उफ दयमा CG2 दुम्कीबासको बाटो हेर्नु होइन। CG2 Dumkibas pitch बाटो बाबाल मिठो। ओहो हो सही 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 हो। आइस कस्तो कुदाएको। चोरमारा यो बाटो कस्तो थियो आम्मा। ओहो क्या देखिरहेछ यार, सब डाँडा भत्काएर गराएको छ नि। ओमा डुडुन्टा पुतली आएर ठोकिएको यार, म त अचम्मै परेको। धन्न चस्मा लगाएको थिएँ नत्र आँखाभित्र ठोक्किने। पुतलीको उस हुन्छ नि धुलो, पुतली समात्दाखेरि धुलो झर्छ क्या सबै, त्यो धुलो आँखामा पऱ्यो भने अन्धो भइन्छ अरे, त्यस्तै भन्थ्यो नि गाउँतिर। धन्न चस्मा लगाएको थिएँ मैले, कालो। ल है चोरमारा, चोरमारा पनि धेरै छैन यार, यति हो, यहीँ मात्रै अलि झ्याप्प बस्ती बस्यो त्यति। हाई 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 उठेर चलाउनु मजा हुन्छ क्या बाइक। एट मेरो डट बाइक भने नि यही, सिएफ मोटो भने नि यही, एडभेन्चर बाइक भने नि यही हो मेरो। है 220 लभर, 220 लभर। ओहो पारी पुल त कडा गराएको त। ओ कुन बाइक हो त्यस्तो? धोती गाडी म्यासला ठुल्ठुलो धोती गाडी, यस्तो गाडीले हो कि जाम गराउने। भोक लाग्यो यार अहिले त। ओहो हो यस्तो चाहिँ किन्न मन लाग्यो है मलाई। अय्या कहाँ सकिने यार, हुन त मेहनत गरेर त त्यस्तै हो, दलाली गरेर ठकठाक हानेर चाहिँ किन्न सकिन्छ यस्ता यस्ती। मेहनत गरेर त सकिँदैन हौ, दलाली दुनियाँलाई ठग्यो भने चाहिँ किन्न सकिन्छ। म त गाडी किन्नेहरू त कि त लास्टै धनी पुर्ख्यौली सम्पत्ति भएको धनीहरू हुन पर्यो, नत्र त कि दलाली गरेर हो कि किन्ने यस्तो गाडीहरू त। कारमा हिँड्नेहरू त सबै दलाली जस्तै लाउँछ मलाई यार, मासलाई किन किन। ओहो सही हो। यहीँबाट हो कि अस्ति नै हामी तल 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 गएर आरुङ खोला निस्केको। हरिप राम्रो बाटो छ यार ऊ यहाँबाट तल, तर सही अर्कै भाइब्स आएको के। ऊ यहाँबाट तल जान मिल्छ क्या, त्यहाँबाट ठ्याक्क आरुङ खोला निस्केको थियौँ क्या। यहाँ हामी कहाँ गएर आएको थियौँ कुन्नी। ओइ मा के हो र क्या यार, मा फुट ब्रेक लाउनु न झ्याप्प रोकेको यार यसले। ह्यान्ड ब्रेक हान्दा त पुरै उस भएको, हेर न कुदाएको। ऊ यहाँबाट तल हो कि बाटो, कस्तो मजा लाग्थ्यो यार। हामी कहाँ थियौँ, कहाँ गएर आएको थियौँ कुन्नी, काठमाडौँ गएर आउँदा हो क्या। पानीले बाटै बगाइदिएको, जाने ठाउँै थिएन अरे, अनि त्यही भएर यता तलबाट गएको थियौँ कि। तलबाट गएको त्यहाँ फेरि टडकमा साला तल खसेर बाटै जाम। 9 घन्टादेखि जाममा छौँ हामी भन्दै थियो, राति नै हो नि भएको त। हामी चितवन नारायणघाट बसेको थियौँ क्या। त्यो ल ए CG2 Dumkibas highway को भिडियो गराइरहेको छु मैले। अनि दुम्कीबासबाट उता चाहिँ अर्को भिडियो गराउँछु नि मैले दाउन्नेको छुट्टै। एउटा ब्याट्री छ अझै, एक्सन प्रोको त 3टा ब्याट्री हुन्छ नि त, एउटा ब्याट्रीले 4 घन्टा चाहिँ खिच्छ गरे, तर त्यत्रो चाहिँ खिचेन भनेको मात्रै हो। मेरो त खै, मेरो त छिटो घटे जस्तो लाउँछ क्या। अर्को 220 मजा आउँछ है 220 चलाउन त। ओहो हो ए यिनीहरूलाई अघि नै मैले उछिनेको यो दुइटा सँगै आएको थियो। एन्ट्रोक लभर। ओहो हो यो बाटो पुरै पिच भयो भने त कस्तो हुन्छ।
विदेश फ्लप। अहिले उहाँ के भन्छ तनहुमा के मुगलिनबाट उता आगो खैरिनबाट उता यस्तो बवाल छ बाटो त्यो त, आमामामा युरोप गयो फिल हुन्छ यार। औ ठोक्यो ओ टिभीएसको रोनिन, एप्रिला, यो त न्यू रहेछ, वान टेस्ट। गाइजहरू हेर यता रातो माटो, ए माक्रे यही बाटो कुदाउँदा कुदाउँदै झ्याउलायो यार, यस्तै बाटो मात्रै चलाउँदा चलाउँदै झ्याउलायो। तर यस्तो बाटो चलाउँदा त बाइकको ब्रेकिङहरू बवाल हुनुपर्छ यार, यस्तो स्पिड हिँडिन्छ अगाडि झ्याप्प गाडी रोकिदियो भने राम्रोसँग ब्रेक लाएन भने त ढ्याम्मै ठोकिन्छ क्या। अघि त्यहाँ कस्तो धन्नैमा कस्तो झ्याउ भयो यार, ब्रेक चाहिँ बवाल हुनुपर्छ। त्यसै त फुट ब्रेक राम्रोसँग लाउँदैन क्या यसको, अगाडिको ब्रेक लाउँदाखेरि गुल्टिने चान्स बढी हुन्छ क्या। सही हो, यो नयाँ पिच हो। बाटो त यस्तै छ। मैले चाहिँ सिजीदेखिको दुम्कीबाससम्मको भिडियो गराउँदैछु गाइजहरू, त्यहाँबाट चाहिँ अर्को भिडियो आउँछ है हाम्रो दाउन्नेको बाटोको। दाउन्नेको बाटोले त अनि कति धेरैको च्यानल मोनिटाइज गराइदियो होइन, त्यहाँको भिडियो गराएर मान्छेले कति धेरै धेरै पैसा कमाइसके। आमामा 220 हेर न के स्वाट्ट गयो यार मलाई उछिनेर। नयाँ 220 आपनका त पुराना है। ल कहाँ हो आरुङ खोला। आमा के साह्रो भागेको हेर भागेको, रेसै नदिँदा नि ब्रेकै हान्नु पर्ने भयो। आरुङ खोलाको बजारमा ओए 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 चैट ओए चस्मा लाएको कस्तो बेलुका भयो जस्तो फिल के, रात परे जस्तो फिल भइरहेको के। आया ल यस्तै छ है बाटो, के गर्ने यस्तै छ। ओ रेस्ट रहेछ यसको, तर एक्लै राइड गर्दा त बवाल हुन्छ नि, बवाल के भन्छ फ्री हुन्छ कि, डबल हुँदा त बाइक भारी हुन्छ अनि गाह्रो हुन्छ एक्लै त। ऊ तल त बस रोकेर धुलाई हानेको क्या हो। हेर पुलमा कति खर्च हुन्छ यार यस्तो पुल। सही हो। आरुङ खोला बजार यहाँभन्दा नि यहाँबाट यता मासतिर गाउँतिर चाहिँ रमाइलो छ घरको, यता मासतिर सबै मगर गाउँ। हाम्रो त बर्घाटको केटाहरू आइरहेको थियो, म चाहिँ आउनु पाइनँ यार। आया बाटो त यस्तै छ। अब फेरि आरुङ खोलाबाट दुम्कीबाससम्म त्यस्तै चिल्लो बाटो छ साथीहरू, त्यही चिल्लो बाटो कुदाउने हो। यहाँ किन रोकिएछ? ओए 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 उठ्यो आइयामा। हाय अघि नै मैले भनेको थिएँ नि, हामी यताबाट गएको भन्दा हो यहाँबाट आएको कि, यहाँबाट आइन्छ कि त्यो बाटो यताबाट। भित्र राम्रो राम्रो बस्तीहरू छ यार। ल चिल्लो बाटो अब सिधै दुम्कीबाससम्म। साथीहरू चिल्लो बाटो मजा लिनु है हुँदैछ। तेरिका पुलमा त लास्टै छ यार। ओ यहाँ त के हो र यस्तो? अहिले मौसम एकदम ठिक छ नि यार तराईतिर है।
जाडो नि छैन गर्मी पनि छैन होइन, ट्याक्क एउटा हुडी लायो भने चाहिँ जाडो छेक्छ, मजा छ नि। अहिले हेलमेट लाउँदा पसिना नि आउँदैन, ठिक्क न्यानो भइरहेछ मलाई अहिले। अहिले राइड गर्न मजा छ के। जाडोमा लास्टै जाडो हुन्छ, टिक्नै सकिन्न, हात झर्ला जस्तो हुन्छ। गर्मीमा पचत्तै भइन्छ हेलमेटले। अहिले ठिक्क छ के मौसम, राइड गर्ने बेला यही हो। बाटो हेर्ने यहाँबाट स्केलले नापे जस्तो छ यार बाटो, सही झ्याउलाउँछ। ओहो हो, सब मजामा। ल पुल आयो कलभट, ब्रेक हान्नुपर्छ यार, नत्र त यत्तिकै लगायो भने त मरिन्छ। यहाँ कस्तो नराम्रो थियो नि बाटो होइन, कस्तो कस्तो गरेर हिँडिहालेको यार। यहाँ थियौँ त्यो रबर हाल्ने कहिले रहेछ र यार पुलको मुखमा त। खैरेनी बुटोल जाँदाखेरि खैरेनी पुग्न पुग्न लाउने ठाउँमा त हालिसकेछ यार एक साइडमा त त्यो रबर। ल बाटो यस्तै हो, अब दुम्कीबास पुगेर गराउँछु है म, दुम्कीबास पुग्न लागिसकेँ। होङ्सी सिमेन्टको गेट आइयो है। होङ्सी सिमेन्ट गएर नि भिडियो गराउने भनेको सपनै भयो। यो यो यस्तो गरेको, यो यस्तो गरे भने पछाडि केही देखिन्न यार। 220 राइडरहरू देखिन्छ र तपाईँहरूको यस्तो गर्दाखेरि पछाडि? मेरो त केही पनि देखिँदैन यार। यो चाहिँ यस्तै गरिदिएको किनकि यो अड्काउनु पऱ्यो नि त। यहाँबाट माथि गएर होङ्सी सिमेन्टको भिडियो बनाउँछु भनेको थियो जमानामा 2-3 वर्ष पहिला, त्यस्तै भयो। वहाँबाट देखिन्छ क्या माथि सराङकोटको यतापट्टिको भेग आएर हेऱ्यो भने होङ्सी सिमेन्टको फ्याक्ट्री देखिन्छ क्या बवाल। बाटोहरू त यस्तै छ। यो देखिन्छ कि देखिँदैन यार कुन्नी। कोही कोहीले त यहाँबाट नि हालेको हुन्छ कि मिरर। अब 150 पल्सरको त यहीँबाट हुन्छ नि त, यसको नि मिल्छ। यस्तो केही देखिँदैन यार, त्यही भएर म त यस्तो गरिदिन्छु। यस्तो गरेर गएको ट्राफिकले यो उता गर उता गर्नुहोस्, तपाईँकै लागि हो, पछाडिबाट के आएको छ के आएन देखिन्छ भनेर यस्तो गर्न लगाएको थियो के अरे। अब पछि यस्तो गरेर पछाडि केही देखिँदैन। त्यस्तै त हो नि, बाटो पिच भएर चाहिँ बबालै भएछ। अब म दुम्कीबास आइसकेँ साथीहरू। यो भिडियो चाहिँ सिजीदेखि दुम्कीबाससम्मको थियो होइन बाटोको भिडियो। अब म यहाँबाट अगाडि दुम्कीबासबाट अगाडि चाहिँ नयाँ भिडियो गराउँछु होइन, उकालो चढेको। त्यस्तै त हो नि है। अब ओए बाँदर, यस्तो मान्छेको बच्चा बसे जस्तो देखिरहे। ए बच्चा बोकेर हिँडेछ। ओए हरिब देखा नि त पिसाब त क्या करा नि, धेरै कुद्यो क्या आज बाइक, त्यही भएर टक्क जानु पर्यो साथीहरू। हाई हाई हाई, यो टर्निङ चाहिँ बवाल छ नि। नि यो पुलमा साला कस्तो नमजाले भत्क्यो यार। त्यो धोती गाडी आउँदा हो कि कति सकियो, धोती गाडी आउँदाखेरि पचत्तै भयो क्या यार। हेर्न पाइन्छ, हेरिदिउँ न यहाँ, हेर त दब्बेर बाइक लाने हो र बाइक त जान्छ यार। ल त पुरै दब्बेको यार होइन। अन्त महेन्द्र राजाको पालाको बाटोको पुल थियो है, सब भजाङ भुजुङ भयो यार। आमा फिल्म सुटिङ गर्न हरिफ हुन्छ यार यहाँ। सही हो, हाम्रो बाइकहरू त धान्छ होला त्यहाँ गए पनि। ओ यहाँ अप्ठ्यारो रहेछ यी, यहाँबाट त चढ्नै नमिल्ने रहेछ है, गएर के गर्ने। ओहो खोला, धन्न यो पुल झ्यापझुप गरायो। यो पुल भाँचिँदा कति दिन बन्द भएको थियो नि।
ल साथीहरू, दुम्कीबास आइयो के रे, यस्तै छ। अब अर्को भिडियो सुरु हुन्छ, हेरिदिनु होला। यस्तै हो, टाढा गएर नि भ्यू चाहिँ आउँदैन। यतातिरको रोड अपडेट टाइपको भिडियो पनि भयो। ल यता नारायणघाट बुटोल सडक खण्डको बाटो चाहिँ नराम्रो भनेको यही दुम्कीबासदेखि दाउन्नेसम्मको बाटो, नत्र सब बबाल छ। तपाईँहरू आउँदा हुन्छ, धेरै टाइम लाग्दैन। त्यही हो, अलिअलि जाम हुन्छ, वान वे छ त्यतातिर, त्यही भएर ल यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु म। हाम्रो दुम्कीबास हेर्नुहोस् है, यो भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। ल बाई बाई साथीहरू। अनि यसको ब्याट्री पनि चेन्ज गर्नु पऱ्यो, ब्याट्री सेट्री चेन्ज गरेर भिडियो पनि नयाँ बनाउनु पऱ्यो साथीहरू। ल दुम्कीबास बजार, दुम्कीबासको मान्छेले कमेन्ट गर्नु होला। CG to Dumkibas मेरो मोटो भ्लग यहीँ समाप्त हुन्छ। बाई बाई, के अरे स्टे सेफ, राम्रोसँग बस्नु होला। Bye bye, tata, bye bye.